स्वीकार गरेन, तिरस्कार गरे, बहिष्कार गरे, मृत्यु पश्चात पनि अन्तिम संस्कार समेत पनि गरेन। अनि बिडिएस सोसाइटी आफूले नै समुदायको साथीहरूको अन्तिम संस्कार गर्नुपर्ने अवस्था थियो र स्टिल अहिले पनि के गर्नु परिरहेको अवस्थाहरू छ। र why not, अब नेपालको परम्परा अनुसार चाहिँ नेवारी समुदायमा दिवंगत हुनुभएको परिवारको सम्झना स्वरूप चाहिँ अब घरबाट यो गाईजात्रा पर्व निकाल्ने परम्परा छ। भनेपछि ब्लु डायमन्ड सोसाइटीको सदस्यहरू पनि हाम्रो आफ्नै के भन्छ एलजिबिटीको समुदायको सदस्य र हाम्रो परिवारको सदस्यहरू हो र उनीहरूको परिवारको सदस्यले अन्तिम संस्कार नगरे पनि, मृत्यु पश्चात नसम्झे पनि चाहिँ ब्लु डायमन्ड सोसाइटी एउटा घर परिवार हो, हामी पनि एउटा सन्तानको सदस्यहरू हो र बिडिएसले चाहिँ सम्झिनुपर्छ समुदायका साथीहरूलाई। र जति पनि दिवंगत हुनुभएको छ, दिवंगत हुनुभएका साथीहरूको सम्झना स्वरूप, स्मरण स्वरूप, श्रद्धा सुमन स्वरूप, श्रद्धाञ्जली स्वरूप चाहिँ हामीले 2003देखि चाहिँ गाईजात्रा पर्व निकालेको हो र त्यो सँगै तपाईँको हाम्रो पहिचान र अस्तित्व पनि जोडेको छ, होइन? अब 2001भन्दा अगाडि जति पनि एलजिबिटिआइक्यू समुदायका समुदायहरू छ, मोर देन 99% चाहिँ हिडन थिए र यो समुदाय कसरी सोसाइटीमा एक्सपोज भएर आउने भन्ने खालको हामी दिन र एउटा अवसरको प्रतीक्षामा थियौँ। र गाईजात्रा पर्व यस्तो पर्व थियो कि नेपालको यो संस्कृतिले स्वीकारेको भनौँ न, इन्डाइरेक्टली एलजिबिटिआइक्यू समुदायलाई चाहिँ गाईजात्रा पर्वले स्वीकारेको हो। यो प्रताप मल्लको राजाको पालादेखि नै चलिआएको चलन हो र गाईजात्रामा चाहिँ पुरुषलाई गाई बनाएर निकालिन्छ भनेपछि काहीँ न काहीँ एउटा ट्रान्सजेन्डरको आइडेन्टिटीलाई कल्चरली एक्सेप्ट गरेको भन्ने हामीले बुझ्यौँ र यो हाम्रो दिवंगत हुनुभएका साथीहरूको सम्झना स्वरूप र हाम्रो पहिचान प्रदर्शनका लागि भनौँ अथवा स्वीकार्यताको लागि भनौँ, समाजमा जनचेतना फैलाउने हिसाबले भनौँ अथवा समुदायलाई सशक्त गराउने अथवा सरकारलाई दबाब दिने किसिमले भनौँ, त्यो हिसाबले हामीले मनाउँदै आइरहेको हो। र एभ्री इयर चाहिँ हाम्रो थिमहरू फरक फरक छ र अहिलेको चाहिँ यो सांस्कृतिक पहिचानसँगै लैङ्गिक विविधताको कुरालाई लिएर हामीले नारा बनाएका छौँ र एभ्री इयर हाम्रो थिम अलगहरू हुन्छ, होइन? जस्तो अर्थक्वेकको बेलामा पनि हामीले अर्थक्वेक पछिको वर्षहरूमा चाहिँ नेपाल चाहिँ अब यो अर्थक्वेक फ्री कन्ट्री भइसक्यो, त्यो हुनाले इन्टरनेसनल टुरिस्टहरू चाहिँ नेपालमा आउन चाहिँ हामी आह्वान गर्दछौँ र टुरिस्टहरूलाई स्वागत गर्नको लागि हामीले त्यो टुरिज्म थिम लिएर आएका थियौँ। कोभिडको बेलामा त्यस्तै खालको सिचुएसन थियो, त्यो बेलामा हामी त्यही अनुसारको थिम राख्यौँ। अहिले यस्तो खालको थिम आएको छ भन्दाखेरि अब यो समुदायलाई सशक्त बनाउनका लागि, युनाइटेड बनाउनका लागि, एउटा के भन्छ देशलाई भनौँ न एउटा शक्ति प्रदर्शन गर्नको लागि, होइन? अब अहिले जस्तो जति अधिकारहरू आउँछ त्यो हामीले समुदायको शक्ति प्रदर्शन नगरेसम्म त्यो सरकारले सुन्नेवाला छैन, देख्नेवाला छैन। त्यो हुनाले देशैभरि छरेर रहेका समुदायका साथीहरूलाई एकट्ठा गरेर यसरी मास मिडियामा अथवा मास सार्वजनिक स्थलमा लिएर आउँदाखेरि चाहिँ त्यसले ठुलो एउटा शक्ति प्रदर्शनको पनि काम गर्छ र सरकारले त्यो हेर्न बाध्य हुन्छ र हाम्रा मुद्दाहरू उठान गर्नु पनि हामीले रह्यो। गत वर्ष हामीले म्यारेज इक्वालिटीको के भन्छ मुद्दा उठाएको थियौँ, सुप्रिम कोर्टमा रिट हाल्यौँ र त्यो अन्तरिम आदेश अनुसार चाहिँ यो अस्थायी विवाह दर्ताको प्रावधान बनेको छ। अब अहिले हामी राजनीतिक अधिकारको कुराहरू गर्छौँ, समावेशिताको कुराहरू गर्छौँ, हाम्रो संविधानमा उल्लेख छ, तर इच एन्ड एभ्री सेक्टरमा एलजिबिटिआइक्यू समुदायको इक्वल स्पेसहरू हामीले अझै पाउन सकिरहेको अवस्थाहरू छैन। सरकारले अन्यको परिचय दियो, तर अन्यको नामबाट सरकारले अन्य स्थानमा तपाईँको रोजगार अथवा अरू आरक्षण अथवा समावेशिताको इक्वल अपर्च्युनिटीको ढोका खुलेको अवस्थाहरू छैन भन्दाखेरि अब के हुनु पर्यो भन्दाखेरि सरकारको संयन्त्रभित्र सामाजिक स्थानतिर भनौँ अथवा निजामतिर, तपाईँको कमर्सियल सेक्टरतिर अथवा सबै सेक्टर होइन, डक्टर फिल्डतिर भनौँ, ल फिल्डतिर भनौँ, अब अथवा प्रशासनतिर भनौँ, हाम्रो समुदायको साथीलाई कसरी इन्क्लुड गर्दै लैजान्छ त? किनभने जति बेलासम्म राज्यमा रहेका कुनै पनि एउटा समुदायलाई विभेदहरू हुन्छ, लाञ्छना गरिन्छ, तिरस्कार गरिन्छ अथवा विभेद गरिन्छ भने त्यो देश कहिले पनि समृद्ध हुन सक्दैन, त्यो देशले कहिले पनि विकासको पड्को मार्न सक्दैन। त्यो हुनाले देशलाई समृद्ध बनाउनको लागि, देशलाई विकासतिर लैजानका लागि सम्पूर्ण देशभरि रहेका सम्पूर्ण समुदायलाई चाहिँ तपाईँको अधिकार सम्पन्न गराउनुपर्छ, ताकि हामीमा भएको क्वालिटीहरू, हामीमा भएको क्यापेसिटीहरू सरकारले र समाजले युटिलाइज गर्न पाओस् र त्यसको भरपुर फाइदा उठाओस्, ताकि समुदाय पनि त्योबाट फाइदा होस् र सरकार र समाजले पनि हामीबाट भरपुर फाइदा लिन सकोस् भन्ने हाम्रो उद्देश्य रह्यो। हुनाले अब यो खालको सामाजिक सचेतना एकदम महत्त्वपूर्ण पाटो हो। र अहिले गाईजात्रा हामीले किन पनि निकाल्छौँ भनेदेखि यो बसन्तपुर एरियामा चाहिँ यति धेरै लाखौँको जनसङ्ख्यामा चाहिँ यहाँ पब्लिकहरू गाईजात्रा हेर्न आउँछन्। अनि यो अवसरमा हामी देख्नु छ समाजमा कतिले नजिक भिजिबिलिटी हाम्रो अस्तित्व र पहिचानलाई आम जनमानसमा के देखाउनु हो र हाम्रो समुदायको मुद्दा र समुदायलाई यो नर्मल सामान्य रूपमा लिँदैन कि। त्यो हुनाले अब एभ्री इयर यस्तो खालको भिजिबिलिटी प्रोग्रामले चाहिँ त्यो देखिरहँदाखेरि चाहिँ समुदायका मुद्दा यो समुदायले नर्मलाइज गर्दै लैजाने हो कि सामान्यकरण गर्दै लैजानुपर्छ। हामी अनौठो खालको व्यक्तिहरू होइन, हामी फरक पनि होइन। अरू आम नागरिक सरह, अरू महिला र पुरुष सरह हामी मान्छे हौँ। हामीलाई पनि बुवा आमाले जन्म दिएको छ र यो धरतीमा टेक्ने, सास फेर्ने, खुल्ला आकाशमा रमाउने सबैलाई अधिकार छ। त्यो अधिकारको उपभोग हामीले किन गर्न नपाउने त? सरकार र समाजले त्यो स्थानहरू प्रदान गर्नुपर्छ। हामी पनि बाँच्न चाहन्छौँ र हामीसँगै अरूलाई पनि बचाउन चाहन्छौँ, होइन? छ, मौका छ। अब हामीले 21 वर्षदेखि यो पर्व यसरी यही स्थानमा हामीले मनाउँदै आइरहेको छौँ भने यहाँको नेवार समुदायले तेस्रो लिङ्गीहरू समुदायको गाईजात्रा पर्व हेर्न कुरेर बस्छ, हो कि होइन बा भन्नु त? हरेक वर्ष के भन्छ, हामी आउँछौँ, यहाँको स्थानीय बासिन्दाहरूले एलजिबिटिआइक्यू समुदायको ब्लु डायमन्ड सोसाइटीको तेस्रो लिङ्गीहरूको गाईजात्रा यसपालि आउँछ है, कस्तो कस्तो भएर आउँछ, कस्तो नाचगान भनेर हेर्नको लागि उहाँहरूले प्रतीक्षा गरेर के भन्छ बस्नुहुन्छ भन्दाखेरि यो सांस्कृतिक पर्वले एउटा समुदायमाथि चाहिँ सद्भावको पैदा पनि गरेको छ, होइन? यसले न्याय पनि गरेको छ। हामीलाई माया गर्ने, स्वीकार्ने नेवारी समुदायले यो संस्कार र पर्वसँगै हामीलाई पनि बुझ्ने एउटा के भन्छ वातावरणको सिर्जना गरिदिएको छ।